हेलो सबैजनालाई नमस्ते। आज साउने सक्रान्तिको शुभकामना भन्न चाहन्छु। सो हजुरहरू सन्चै आरामै हुनुहुन्छ होला है। आज फेरि म हजुरको माझमा छोटो भिडियो लिएर आएको छु धेरै समयपछि, किनभने म धेरै दिन बिरामी भएको कारणले चाहिँ मैले चाहिँ भिडियो बनाएको थिएन। आज चाहिँ म भिडियो बनाउन आइरहेको छु। अनि जस्तो भए पनि सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुहोला साथीहरू। मैले चाहिँ मेहेन्दी लगाइसकेँ, हिजो लगाएको थिएँ कि है, 2 मिनट समथिङ 4-5 मिनट जति राखेँ होला यस्तो बसेको कि है। तर मलाई चाहिँ बुट्टा बनाउन आउँदैन। हरियो चुरा पनि मैले लगाएको छु, थोरै मात्र लगाएको छु। धेरै लगाउन मन लाग्दैन कि, धेरै नै लिएर आउनु भइरहेछ, दिदीहरूले ल्याइदिनु भएको हो। अनि थोरै लगाएको छु। आज थोरै भिडियो बनाउन गइरहेको छु साथीहरू। 10-12वटा यसको बच्चाहरू, 10-12वटा रिसा म देखेर। आयो कस्तो यहाँ मुखमा दुखाइदियो, कस्तो छिटाएको।
ल साथीहरू, यसलाई खाने आज।
आज यसलाई खाने हो, यसलाई आज हाँस खाने हो। साउने सक्रान्तिको शुभकामना है सबैजनालाई। म चाहिँ काम गर्दा गर्दा यस्तो फोहोर भइसक्यो, पानी परेर झरी परेर बिचक भइसक्यो हुन्छ मेरो कपडा। आज यो खाने हो। कस्तो नर्क चिताएर दियो भाइ मलाई त, फोटो खिचिदिनु हुन्छ एउटा। साथीहरू यहाँ बङ्गुरको मासु पनि तयार हुँदैछ। सर्लक्क बोसो फालेर है, कति धेरै बोसो निस्केको थियो। हुन त बङ्गुरको मासु त बोसो नै हो खाने भन्छ, तर मैले चाहिँ सबै बोसो फालेको, कति धेरै बोसो निस्केको थियो कि। धेरै बोसो निकालेको भएर कस्तो सानो सानो चोक्रो देखेछ। साथीहरू मैले यहाँ चामलको पिठो मुछ्दैछु। साउने सक्रान्ती मनाउने भनेर यहाँ सेलरोटी पोल्नको लागि चाहिँ म यहाँ पिठो मुछ्दैछु। कस्तो हुन्छ, नपोलेको पनि धेरै भइसक्यो है, धेरै भयो। सेलरोटी नपोलेको पनि धेरै भयो। कस्तो हुन्छ अब यो फैलिसक्यो जस्तो लागेको कि पोल्दाखेरि चाहिँ कस्तो हुन्छ साथीहरू, म देखाउँछु है। मिल्यो भने देखाउँछ कि मिलेन भने देखाउँदिनँ। साथीहरू म अब यहाँ दुईपट्टि नै म यहाँ पकाउँछु। अब यहाँ यो भुट्दैछु। छ्या, कस्तो पानी आएको हो र। यहाँ तेल बसाल्दैछु, म यहाँ सेलरोटी पोल्छु। अब यो प्यानमा पोल्नु पऱ्यो, सबै तेल पोखिन्छ कि क्या हो फेरि। ए साथीहरू, तपाईँहरूले चाहिँ घिन लाग्छ होला मेरो यो भिडियोहरू देखेर होइन, किनभने यो गाउँको घरमा माटोको घरमा जति सफा राख्छ भन्दाखेरि पनि त्यस्तै, कहिले आगोमा पकाउनु पर्छ, कहिले यहाँ ग्यासमा पकाउँदाखेरि यस्तै हो। सबै जति सफा गर्छु भन्दाखेरि पनि फोहोर है। यहाँ गाउँको घरमा यस्तो बिजोग छ झ्याउलाउने, इन्दु किचन त यहाँ बिजोग छ, जति सफा गर्छु भन्दाखेरि पनि त्यस्तै हो। साथीहरू मैले यहाँ फर्स्टचोटि मैले सेलाएको छु, कस्तो हुन्छ है। चामल पनि अघि भर्खर पिसेको साथीहरू। यो साउने सक्रान्ती सेल त मिल्दैन भन्छ, जहिले नै मिल्छ धन्न, यस्तो मिठो हुन्छ। यो चाहिँ के भयो के छ, तर सबै हाल्ने छ यो चाहिँ। ओहो कस्तो खोक्रा भएको, खोक्रा भित्र पाखा खोक्रा, यस्तो पो हो त सेल त। साथीहरू हजुरलाई मेरो किचन देख्दाखेरि फोहोर जस्तो लाग्ला, तर कति मिठो मिठो खानेकुराहरू हुन्छ है, अर्ग्यानिक। सेल मिल्दैन भनेर कुराको थियो पनि मिल्यो। छ्याप्पै मायालाई लै, छ्याप्पै मायालाई। कस्तो राम्रो हुन्छ है, कस्तो मिठो मिठो छ है। टमाटर हाल्नु मलाई त आमामामा काँडाहरू आउँदैछ। अरू त सोलीले हाल्छ भन्छ क्या, म त हातले हो। पक्का अर्ग्यानिक हो, पक्का अर्ग्यानिक। हेर्नु, हामीले हातले हालेको भए पनि सोलीले। साथीहरू, सोलीले हालेको जस्तै भयो है मैले हालेको सेल, तर भित्र चाहिँ राम्रोसँग पाक्यो नि, खुङ्क्रा। कस्तो महँगो बस्छ खै। यता फेरि सेल छ।
त्यो माथिमै।
ओइ नाइजा, पाङ्रा र कलेजो त मेरै दा हो क्यारे, त्यही भएर खोजिया हो के रे। सबैले खाइसक्यो, म मात्रै हो।
तिन पानी गरेर राखेको छ।
कस्तो पट्टा हाँसको मासु, बङ्गुरको मासु।
हिजो पारेको पनि मिठै नै रहेछ नि त। ल ल ल ल ल ल।